बिग ब्यास लिगमा प्रतियोगिताको आफ्नो तेस्रो खेलमा बिहिबार मेलबोर्न स्टार्सले सिडनी सिक्सर्सको सामना गरेको थियो। ब्याट फ्लिप जित्दै फिल्डिङमा उत्रेको मेलबोर्न स्टार्सका लागि सन्दीप लामिछानेले सातौं ओभरको बलिङ लिएर आएका थिए। सातौं ओभरको पहिलो र दोस्रो बल डट फालेका लामिछानेले तेस्रो र चौथो बलमा समान एक एक रन खर्चिएका थिए। यस्तै पाँचौं बलमा भने 22को रूपमा 2 रन भएको थियो भने छैटौं बलमा लामिछानेले 2 रन खर्चिएका थिए। खेलमा आफ्नो पहिलो ओभरमा मात्र 4 रन खर्चिएका सन्दीप लामिछानेले फेरि नौौं ओभरको बलिङ लिएर उत्रिएका थिए। नौ ओभरको पहिलो बल डट फालेका लामिछानेले दोस्रो बलमा भने कप्तान हेनरिकोइसको विकेट हासिल गरेका थिए। खेलमा लामिछानेले आफ्नो पहिलो विकेट लिने क्रममा हेनरिकोइस एलबिडब्ल्यू आउट हुन पुगेका थिए। त्यसपछि ओभरको तेस्रो बलमा 2 रन खर्चिएका लामिछानेले चौथो बलमा भने मात्र 1 रन खर्चिएका थिए। यस्तै पाँचौं बल डट फालेका लामिछानेले छैटौं बलमा भने मात्र 1 रन खर्चिएका थिए। सन्दीपले खेलमा आफ्नो दोस्रो ओभरमा पनि मात्र 4 रन खर्चिँदै महत्त्वपूर्ण 1 विकेट हासिल गरेका थिए। खेलको 12औं ओभरलाई आफ्नो तेस्रो ओभरको रूपमा बलिङ गर्न आएका लामिछानेले पहिलो बलमा मात्र 1 रन खर्चिएका थिए भने दोस्रो बल डट फालेका थिए। तेस्रो बलमा 1 रन खर्चिएका लामिछानेले चौथो बल पनि डट फालेका थिए भने पाँचौं बलमा 1 रन खर्चिएका थिए। यस्तै ओभरको अन्तिम बलमा भने खतरनाक देखिएका टम कुरानलाई एलबिडब्ल्यू आउट गराएका थिए। सन्दीप लामिछानेले खेलमा आफ्नो तेस्रो ओभरमा मात्र 3 रन खर्चिँदै टम कुरानको महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। खेलको चौधौं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गर्न आएका लामिछानेले मात्र 7 रन खर्चिएका थिए। यसरी सिडनी सिक्सर्स विरुद्धको खेलमा 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले महत्त्वपूर्ण 2 विकेट हासिल गर्दै मात्र 18 रन खर्चिएका थिए। सिडनी सिक्सर्स विरुद्धको खेलमा सन्दीप लामिछानेको इकोनोमी सबैभन्दा कम मात्र 4.50 रहेको थियो। सिक्सर्स विरुद्ध लिएको 2 विकेटसँगै सन्दीप लामिछानेले बिग ब्यास लिगमा खेलेका 3 खेलहरूमा मात्र 78 रन खर्चिँदै 7 विकेट लिइसकेका छन्। सबैभन्दा खुसीको खबर यो छ कि सन्दीप लामिछाने मोस्ट विकेट टेकिङ बलरको लिस्टमा 1 नम्बरमा उक्लिएका छन्। सिडनी सिक्सर्सले 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै मेलबोर्न स्टार्स समक्ष 131 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। बिग ब्यास लिगमा सन्दीप लामिछानेको प्रदर्शनको पल पलको जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।